राजावादी समर्थकहरूलाई अराजक बनाएर फरार भएका दुर्गा प्रसाईको अवस्था अझै पनि अज्ञात छ। उनका सहकर्मीहरू तथा राप्रपाका नेताहरू पक्राउ परिसकेका छन्। राप्रपाका नेता मात्रै होइन, हिजोको तीनकुने प्रदर्शनमा सहभागी 100 भन्दा बढी नेता कार्यकर्ताहरू प्रहरीको हिरासतमा छन्। अराजकता मचाउन उक्साउने, आफ्ना समर्थकहरूलाई प्रहरीको निषेधित क्षेत्र तोड्नका लागि अगाडि बढाउने काममा सक्रिय रहेका दुर्गा प्रसाई अहिले कहाँ छन् भन्ने खुलेको छैन। हिजो प्रहरीले पक्राउ गर्दैछ भन्ने सूचना पाएका प्रसाईले सामाजिक सञ्जालबाट तिमीहरू मेरो घरमा पक्राउ गर्न आउनु पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेर चुनौती दिँदै आएका थिए। तर आज भने उनी एकाएक फरार भएका छन्। हिजोको घटना घट्नुमा मुख्य हात दुर्गा प्रसाईको पनि रहेको भेटिएको छ। पूर्व राजा समर्थकको नाममा हिजो तीनकुने क्षेत्रमा अराजकता भड्काउने दुर्गा प्रसाई आन्दोलन चर्किएपछि सटरभित्र लुकेको खुलेको हो। आन्दोलन चर्किनु अघि उनी आफ्नो गाडीमा फिल्मी शैलीमा निषेधित क्षेत्र तोड्न प्रहरीलाई पेलेर अगाडि बढेका थिए। आन्दोलनकारीलाई हिंसात्मक बन्न उक्साएर प्रसाई आफू भने सटरमा लुकेर अर्कै गाडी चढेर प्रदर्शन स्थलबाट भागेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। प्रसाईले निषेधित क्षेत्र तोडेपछि आन्दोलन भड्किएको थियो। आन्दोलनमा हिंसा भड्काउन उक्साउने राप्रपाका वरिष्ठ नेता रविन्द्र विष्ट र महामन्त्री धवल शमशेर जबरा, आन्दोलनरत राजावादी समूहका प्रवक्ता स्वागत नेपाल भने अहिले प्रहरीको कस्टडीमा छन्। आन्दोलनका नाममा अराजक गतिविधि गरेको आरोपमा उनीहरूलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। दुर्गा प्रसाईको भने अहिले पनि खोजी जारी छ। पक्राउ परेका सबैलाई प्रहरीले डकैती, आगजनी, संगठित अपराध र हत्या सहितका मुद्दा लगाउने गरी प्रतिवेदन तयार पारिरहेको छ। प्रहरीले अन्य व्यक्ति पक्राउ गरे पनि राजावादीका संयोजक भनिएका नवराज सुवेदीलाई घरमै नजरबन्द राखेको छ। यस्तै राजावादी आन्दोलनका कमान्डर प्रसाईको खोजी भइरहेको छ। पक्राउ पर्ने सूचना पाए लगत्तै प्रसाई मोबाइल अफ गरेर सम्पर्कविहीन भएका हुन्। काठमाडौँको तीन कुनेमा अराजक प्रदर्शन गर्न लगाएर उनी कार्यक्रमस्थलबाट सुटुक्क गाडी चढेर भागेका थिए। त्यसपछि आफूलाई पक्राउ गर्न आउन नपर्ने, आफू नै जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनी प्रहरीलाई चुनौती दिएका थिए। त्यस लगत्तै उनी सम्पर्कविहीन भएका हुन्। उनलाई प्रहरीले खोजी गरिरहेको छ। प्रसाई अहिले कहाँ छन् भन्ने बारे जानकारी छैन। शुक्रबार राजावादीको आन्दोलनमा 2 जनाको मृत्यु भएको थियो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। निषेधित एरियामा प्रवेश नगरिदिनु होला। हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ। निषेधित एरियामा प्रवेश गरेमा हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ।
अहिले ठाउँ ठाउँमा प्रदर्शनकारीहरू जम्मा भएका छन् र समूह समूहमा खास गरी सरकार विरुद्ध नाराबाजी गरिरहेको अवस्था छ र गणतान्त्रिक व्यवस्था विरुद्ध।
र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस् अनुरोध गर्न चाहन्छु। र अब म